जेफाले, त्यहाँ पनि जेफाले छ।
जेफाले गाउँपालिका सिंहदेवी त्यो यता बिबारे भन्दैन,
हो चाहिँ चिसाङ खोला है। कतिको माथिसम्म यो मुहान छ चिसाङ खोलाको?
माथि नै छ नि 6 नम्बर बुधबारेदेखि नि खै उँभो 6 नम्बर बुधबारे भन्छ होइन, त्यहाँबाट उँभो चाहिँ अब मलाई पनि थाहा छैन।
ए यता त माछा पनि ऊ माथितिर त होला है।
माछा छ नि यतै पनि अलिअलि, तर पातलो पातलो
तपाईँ चाहिँ के थरी हुनुहुन्छ?
राई हो।
के राई?
म पाङलुङ दुमी राई।
पाङलुङ दुमी राई। ए म चाहिँ बान्तावा। यहाँ चाहिँ कहिले घर बनाउनु भएको?
यो पुरानो थियो, पुरानो भत्काइवरी हिजो अस्ति भर्खरै।
ए नानीहरू चाहिँ कतिजना छन् भाइ बहिनीहरू?
दुईजना
ठुल्ठुलो होला नि।
21-22 वर्ष, 19 वर्ष।
ए कहाँ बाहिरतिर छन् कि यहीँ पढ्दैछ?
छोरा काठमाडौँ छ, छोरी बाहिरतिरै छ।
ए यो पारीको जङ्गललाई चाहिँ कुन जङ्गल भन्छ?
यो पल्लो
हो यो उता पनि अर्को खोला नि रहेछ नि, त्यो खोला चाहिँ धुवा खोला, ब खोला।
भुवाखोला हो, भुवाखोला। त्यसै हुँदै त्यहाँ पक्की पुल पनि छ। यही बाटो भएर माथि
ए यो पारीपट्टि पनि बाटो छ है माथि जाने।
कार्तिके पूर्णे माथि बाराजु मेला,
ए यता पनि कार्तिके पूर्णे लाग्छ, इलाममा पनि लाग्छ क्या कार्तिके।
यहीँबाट गइन्छ त्यो बाटो।
कार्तिकमा लाग्छ है
त्यो पल्लो चाहिँ पाटापुर हो, गुवाबारीदेखि माथि पाटापुर जङ्गल भन्छ पल्लो।
पाटापुर। ऊ पल्लो देखेको ऊ कुन बजार देखेको?
त्यो पल्लो चाहिँ गुवाबारी हो, लेकाङै हो होइन, गुवाबारी भन्छ। त्यहाँ पनि छन् भ्यू टावरहरू।
तपाईँ चाहिँ कति साल भयो यहाँ? बाउबाजे चाहिँ कहाँ तपाईँहरूको?
बाउ बाजेहरू चाहिँ अब देखिएन होइन, अब उता के अरे ओखलढुङ्गापट्टिबाटै आएको भन्नुहुन्थ्यो बाउहरूले कुरा गर्दा चाहिँ होइन। अब बाउहरू यतैतिर बसेर ओरेर हामी पनि यत्रो भइयो।
ए पहिला त बजार हाट जान त कति गाह्रो होला है यहाँदेखि।
गाह्रो थियो नि धेरै,
अनि बर्खामा खोला आउँदाखेरि त वारीको अहिले नि वारीको वारी पारीको पारी होला नि
होइन नि, जसरी भए पनि जानै पर्थ्यो त्यतिखेरको अवस्था।
होइन? यहाँ चाहिँ बर्खामा चाहिँ के गरी तर्नु त?
बर्खामा अहिले यही छेउछेउ गएर तल झोलुङ्गे होइन, अब गाडीहरू चाहिँ अब पारी नै स्टक हुन्छ,
ए
ड्याम भन्छ होइन, त्यो ड्याम पारी नै हुन्छ त्यतै।
के धान पनि यहाँ रोप्नुहुन्छ तल?
यहाँनिर चाहिँ छैन अहिले, खेत सबै लगेको छ होइन,
पहिला त यहाँ त यो बेसीमा त धेरै खेतहरू थियो जस्तो छ त।
त्यही त खोलाले नै लगेको हो, यही पहिरोकै कारण छ।
तपाईँहरूको पनि छ त्यहाँ तल?
त्यहाँ थियो, यहाँनिर सबै खेतै हो होइन, हजुर सबै खेत हो, सब लगेको।
यो उयो पाटाहरू? यतातिर त कालिजहरू पनि होला है,
मानिसहरू त खै हो अहिलेसम्म देखेको छुइनँ, पहिला पहिला त देखिन्थ्यो एउटा दुईवटा, अहिले त देखेको छुइनँ। लैँचेहरू चाहिँ अलिक छ।
लैचेहरू। यहाँ तपाईँको त कालिज पाल्दा नि यतातिर त हुन्छ होला। त्यो मोरङमा एउटा तराई भेगमै कस्तो राम्रो पालिरहेछ,
खै हौ पाल्दा त हुन्छ नि जे कुरा पनि होइन,
यसो छाके पो ऊ लाएर क्या, जाली लाएर।
जे कुरा पनि मेहनतै हो होइन।
अब यत्रो छ ठाम, ऊ माथिसम्मै होला नि तपाईँको।
यहाँनिर मेरो यो घर मात्रै र यस्तो मात्रै हो, बारी त पर छ। यो यहाँबाट जाँदाखेरि रोड छुट्टिन्छ कि एउटा दाहिने राइट साइड जान्छ, एउटा लेफ्ट साइड। त्यो चाहिँ ठाम हुँदै कोही कुन्डा सागमा गयो होइन, त्यो निस्केर जान्छ त्यो। यता
सागमा भनेको चाहिँ के हो खास?
सागमा भनेको खोइ हो
सागमा भनेको त हामी राईहरूले त सासलाई पनि भन्छ,
त्यो चाहिँ अब मलाई नै खासै त्यसको उयोहरू चाहिँ
कसैको सासलाई सागमा भन्छ, अनि गोड्नुलाई पनि सागमा भन्छ होइन?
खोइ सागहरू धेरै भएर सागमा भएको हो कि साग त अब पहिल्यैदेखि नै धेरै नै निकाल्नुहुन्छ,
तपाईँहरू बान्ता बोल्नुहुन्छ कि बोल्नुहुन्न?
बान त अब जानिँदैन नि, बाबाआमाहरू नबोलेपछि होइन हामीहरू अक्कमक्क परिरहेछ।
त्यो पारी सामुदायिक वन त कत्रो ठुलो रहेछ है।
हुन त एकदमै ठुलै नै हो।
उपाहरूको त्यो हरियो पाखामा के लगाएको?
त्यो पाखामा
होइन, उयो घरको बाख्राहरू चरेकोमा त्यो हरियो देखेको के?
त्यो केही लगाएको छैन, कोला हालेको छ यसपालि अलिअलि होइन, अरू चाहिँ सबै झारै हो।
ए साह्रै कोला चाहिँ साह्रै हुने रहेछ है।
कोला जे होस् जति बिक्दा पनि बिक्दै रहेछ होइन, जे होस् प्रायः जसो यहाँ कोलै लगाएको छ हौ बेसी बेसी। यसपालि झन् पुरै गाडी गाडी नै लगेर गएको छ उँभो उँभो पनि।
बोट गाडीको
कोलाको बोट रोप्नुलाई
रोप्नलाई
बिक्री हुँदो रहेछ जे होस् भोटाङ्गे कोलाहरू।
भोटाङ्गे कोला चाहिँ कुनलाई चाहिँ भोटाङ्गे कोला भन्छ?
भोटाङ्गे यहाँ चाहिँ छैन,
यो देखेको चिनी चम्पा
यो चिनी चम्पा हो, यहाँनिर चाहिँ छैन भोटाङ्गे।
पलाएको है, आफै आफै पलाएको कि रोप्नु भएको?
होइन, रोपेको हो यो, मम्मीले रोप्नु भएको,
आमा पनि हुनुहुन्छ।
आमा हुनुहुन्छ।
सुँगुर पाल्नु भएको रहेछ, कुखुरा।
अब गाउँमा बसेपछि के गर्ने,
यता माथि पनि गाउँ रहेछ नि।
घर छ त्यहाँ एउटा दुईवटा उता तिनवटा
यो त सामुदायिक पर्छ कि व्यक्तिकै?
होइन, यो व्यक्तिकै हो।
ए मै कत्रो डाँडा फेदी त साँच्चै फेदी नै रहेछ। ऊ माथिको ऊ माथि बाटो हो त्यो सेतो सेतो देखेको
हौ त्यही हो बाराजी जाने, यो पारी पारी भकोला पक्की पुल छ त्यहाँबाट त्यसै हुँदै बाराजी गइन्छ।
बाराजी।
हजुर,
त्यो चाहिँ कुन मिक्लाजुङै पर्छ?
मिक्लाजुङ पर्दैन, त्यो
ए यो त कुन लेटाङ?
लेटाङै पर्छ, त्यो लेटाङ नगरपालिकै पर्छ, मरङै हो त्यो पनि।
ए लेटाङ। अब नगरपालिका मात्रै कर मात्रै धेर बोकाउने, केही छैन, विकास छैन।
माथि त्यहाँबाट त्यही त हो नि, हामीले
युट्युबरले सिकेको छ।
किनेर खायौँ भने होइन धेरै पैसा, धेरै महँगो किनेर खानुपर्ने, हाम्रो यहाँनिर तिर्नुपर्ने, अनि केही बेच्नु पर्यो भने दाम नहुने।
अब राजस्व यसको धेर तिर्नुपर्छ।
अब सजीवनकै राखिदिउँ न, अहिले 25 र 20 छ
25 र 20 रुपियाँ एक केजीमा।
एक केजीको, अनि कहाँ अन्तर छ त अनि।
आमाम।
यस्तोमा हामीले राजस्व तिरिरहेको छौँ।
दुई ताले केरा फलेछ, माथि 500 तल 500 हजार भन्नु।
अब बाँसहरू भयो, बाँसहरू पनि टन्नै छ नि अहिले, त्यसको भावै छैन।
25 रुपियाँ घाना रहेछ।
25 रुपियाँ खाना मात्र गाह्रो छ हौ। यो भिर चाहिँ खतरा रहेछ, घरले भिर
फोरेन यो ट्याङ्की भिरो यो उहिलेको जमानाको यो सबैभन्दा पहिलो निस्केको होला सायद यो कोशी प्रदेशमा कारखाना
ट्याङ्की पाखा ट्याङ्की।
त्यतिखेर है
2028 सालमा उयो अरे बनि चाहिँ सकेको थियो त्यति बेला।
बने 28 सालमा बनिसकेको।
त्यति बेलासम्म त्यति बेला चालु भएको त्यति बेला चाहिँ गएको भन्थ्यो, कति साल चलाएर
अब यहाँ मान्छे देख्नेलाई डर हुन्छ होइन, त्यहाँ बस्ने मान्छेलाई डरै छैन अब त्यो गरेर।
उनीहरू के थाहा पाउँदैन नि त।
कसले के थाहा नथाहा पाउने?
माथिकोहरूले त्यो माथि घर बस्नेहरू चाहिँ।
ए
म पनि कलिया पुगेको हो क्या त्यहाँनिर एकखेप।
म अहिलेसम्म गएको छुइनँ त्यहाँ, यहाँबाट म चाहिँ गएको छुइनँ।
त्यहाँ जानुभएको छैन ऊ माथि?
म
तर गइँदैन रहेछ हौ, हाम्रो पनि नजिकको।
होइन यस्तो बिना काम त्यत्तिकै कुदेर पनि हुँदैन,
कलियामा म गएको छु,
जाँदाखेरि चाहिँ कुन बाटो जानु?
त्यो यतैबाट निस्किन्छ।
बाटो त यता पर्छ।
हामी त पहिला अल्लारेमा त यो डाँडै डाँडा निस्किन्थ्यौँ हौ, त्यहाँबाट उल्लाबारी दमकहरू सबै सर्लक्कै देखिन्छ फेरि।
ऊ यो माथि पाखामा निस्किनलाई त्यहाँ माथिबाट जानुपर्ने पो रहेछ त।
उता इटरीतिरो
उताबाट त गाडी पनि त्यहाँ माथि पुग्छ होला नि।
गाडी त्यहाँबाट उयो थुम्कीको उता।
कहाँ नेट जोडेर आएको भाइ हो? कहाँ नेट जोडेर आएको? ए कति लाग्छ नयाँ नेट जोड्नु?
ऊ यो थुम्कीमा निस्किन्छ।
हजुर, त्यो थुम्कीकै तलतिर घरहरू देखिँदैछ नि त्यता हुँदै हेर्नु
एक हिँडेर एक घन्टामा त पुगिन्छ होला है।
पुगिँदैन, धेरै उकालो छ क्या, यो उकालो हिँड्नु त धेरै साह्रो पर्छ त।
पुगिँदैन नि अलिक। पहिला यो माथि यही उतापट्टि सिमना छ कि दुखिया मेला लाग्थ्यो, त्यतिखेर हामीहरू यसै हिँडेर जान्थ्यौँ।
केटाहरू बस्दियो
देखेको छुइनँ, लिएको छैन होला हौ,
के बाख्रा
बाख्रा गोरु होला,
यसो स्याल ऊहरूले त बन्डाडेले खाँदैन है,
लाग्छ नि।
लाग्छ है।
ऊ त करेन्टहरू हान्नेहरूको पनि तानेर खिच्नु न हौ।
कहाँको?
उयो सिसा खोलामा करेन्ट हान्दैछ,
हान्दै रहेछ त नि साँच्चै।
तिनीहरूको युट्युबमा लगाइदिनु। यहाँ मुनि, यहाँ मुनि यो सिधा बाँसमा
ऊ यहाँनिर हेर्नु,
यिनीहरूको चाहिँ भाइरल बनाउनु पर्ने क्या,
ग्रुप ग्रुपै आउँदो रहेछ त यार। अस्ति कहिले नि लाउँदै थियो अरे।
जहिले माछा साफै बनाउँछ चिसाङ खोला।
ए ऊ तल करेन्ट लगाएको है।
हजुर
यो चाहिँ करेन्ट
म त बाइकदेखि केटाहरू आउँदै थिएँ, म त के खोज्नु बाइकदेखि त्यता, म उनीहरूलाई पछ्याउँदै पो गएँ त्यतै बाटो होला भनेर त फेरि फर्केर।
करेन्ट लाउनु नि माछा मार्नु।
खोइ त अब बन्द त गरेको छ, टेर्दै टेर्दैन।
ए लेटाङ नगरपालिकाले नै
अब थानामा उ गऱ्यो भने अब नगरपालिका, हाम्रो नगरपालिकाको मेयरज्यूलाई उ गरेर कल गरेको भरमा उयो गरिदिइहाल्छ। यो चाहिँ एकदम अन्याय भइरहेछ क्या यो हाम्रो चिसाङ खोलामा।
यता माथिकोलाई चाहिँ मार्न दिँदैन होला, टाढा टाढाको आउँछन् है।
होइन, दुवाली मारेर खान्छ यसरी। अब बन्दै गरेको छ र दिँदैन र यताकोले त्यस्तो गर्दैन पनि।
अलिक अलिक माथि माथि त असलाहरू पनि होला है।
माथि माथि छ अरे यो जुन पहिरो भन्नुभयो नि, त्यहाँबाट उता, त्यहाँबाट अलि माथितिर चाहिँ छ भन्ने कुरा।
यो डाँडादेखि उतापट्टि छ खोला,
यो खोला त्यतै त घुमेको छ त।
यो खोला 6 नम्बर बुधबारबाट आएको।
यो यता यो पित्लुम्बा भन्छ ऊ त्यहाँ
यो चाहिँ धनकुटा, पाँचथार, इलाम, मोरङको सिमानैबाट आएको।
त्यही माथि हो है।
हजुर
माथि त्यो उता के अरे रमितेदेखि आउने बाटो त्यहीँ माथि भेटिन्छ कि के हो?
यो पल्लो रमिते भन्नुभयो?
अँ पर उता मिक्लाजुङमरी त्यही।
रमितेबाट माथि
अँ
अँ त्यही बुधबारेमा भेट हुन्छ।
माथि
ए
उयो वाराङ्गी सिरानमा भेट हुन्छ रहेछ। वाराङ्गी
वाराङ्गी भनेको त्यहाँ माथि हो,
वाराङ्गी यो पार यो सबै यो भुवा खोला र चिसाङ खोलाको दोबानदेखि उकालो सबै वाराङ्गी हो।
यो भेग सबै वराङ।
लेटाङ नगरपालिकै पर्छ होइन?
हजुर 7 पर्छ त्यो। यो 1 पर्छ खै नगरपालिका अनि त्यही भएर केही पनि गर्दैन, नामै नगरपालिका।
नगर।
अस्ति सिंहदेवीमा सोधेको तिमीहरूको राष्ट्रिय परिचय पत्र दियो भनेको सबैको दियो भनेको। अनि हाम्रो नगरपालिका दिएको छैन त, अनि नामै तिमीहरूको नगरपालिका नगर गर्दै गर्दैन।
यो यो
आमा जति आएको छ त्यो पनि आमै जानुपर्छ, बुढी मान्छे अब कसरी लाने जस्तो।
यो बाटो पनि त नगरपालिका नबनी नै खोलेको हो नि, खनेको हो नि त पहिला।
अँ हो पहिला खेलेको नगरपालिका भएपछि एकचोटि दिएको थियो, आधी मात्रै भयो। पहिला सानो ट्र्याक अलिक त्यो बढ्यो।
तपाईँहरू स्कुल चाहिँ कहाँ जानुहुन्थ्यो सानोमा?
हाम्रो त धेरै टाढो छ कुइकुण्डा।
गाह्रो नि।
कुइकुण्ड कता?
पढ्ने बेलामा स्कुल जान सकिँदैन, अनि जब पढ्यो अनि बिहे गर्ने बेला भइहाल्छ, कता पढ्नु, त्यो समस्या।
अहिले तपाईँ त्यही बाटो हुँदै जानुहुन्छ,
यसो 3-4 पढ्यो अनि सक्यो।
यहाँबाट यता जानु त्यो
कहाँबाट, वारिपारीबाट ल्याउनु भयो कि निकै टाढाबाट?
के श्रीमतीहरू
अँ के स्कुलबाटै?
होइन, टाढै छ, नजिकको त त्यति खासै छैन। सबैभन्दा धेरै टाढा हाम्रो के कान्छाले गरेको छ अहिले। पाँचथार जानुपर्छ सिरानातिरै,
कहाँ पाँचथर? मेरो पनि पाँचथरै हो घर।
धनकुटा ए के अरे पाँचथार पाँचथार खोइ के यासो कि कता
कहाँ फेदिम? कहाँ यासोक?
कता गयो
लिम्बुनी
लाओ
लाउती। ठिक छ, जोसँगै ल्याए पनि जे ल्याए पनि मिलेर गरी खानु पर्यो, त्यही हो।
तपाईँको चाहिँ कहाँ हो भुस्ताको घर?
मेरो त पाँचथरै हो।
ए पाँचथारबाट आउनुभएको। तपाईँको नाम
मेरो नाम मिलन राई,
के राई?
बान्तवा दावाछा।
कुन बाटो? हजुर।
दावाछा। यिनीहरूलाई त गजबको वाचिपा खाने त रहेछ। फोन पनि आयो।